अब हेर्नुहोस्, he said भनेको प्रश्न सोध्यो भन्न खोजेको, उसले भन्यो भन्न खोजेको, उसले मलाई भन्यो, यो चाहिँ के हो? प्रश्न सोधेको। जस्तै do you love your girlfriend भनेको प्रश्न सोधेको हो। अब उसले प्रश्न सोध्यो भन्नुपर्छ, उसले भन्यो भन्दाखेरि पनि चेन्ज गर्नु पर्यो नि, उसले प्रश्न मलाई सोध्यो कि यसो यसो भयो भन्ने कुरा गर्नुपर्छ। जस्तै ही, अब यहाँ प्रश्न सोध्यो भन्नुपर्छ, ASKED asked. Hello, उसले प्रश्न सोध्यो भन्नु पर्यो भने हामीले आस्क्ड लेख्न सक्छौँ, आस्क्ड। र इन्क्वायर्ड पनि लेख्न सक्छौँ, जस्तै INQUIRED inquired पनि लेख्न सक्छौँ है। अब कसलाई सोधेको त? मलाई सोधेको, त्यही भएर मी भनेर लेख्न सक्छौँ। अब यो कमा र इन्भर्टेड कमा हटाउनु पर्यो, मेन कुरा। यो दुईटा सेन्टेन्स हो, he said me एउटा, do you love your girlfriend अर्को। त्यो दुईटा सेन्टेन्सलाई हामीले एउटै सेन्टेन्समा परिवर्तन गर्नु नै इन्डाइरेक्ट स्पिच हो। त्यही भएर हामीले गर्नुपर्ने काम के हो त? He said me र do you love your गर्लफ्रेन्डलाई एउटै सेन्टेन्स बनाउनु पर्यो।